प्रभुहरूका पनि प्रभु, सबका मालिक उहाँ नै हुनुहुन्छ। उहाँको बारेमा बुझ्नु, उहाँको वचन सुन्नु भनेको उहाँलाई आदर गर्नु हो। अनि उहाँको शक्ति जानेर पनि नजानेको जस्तो गर्नेहरूले उहाँको आदर नगर्ने काम गर्दछन्। अनि ती यस्ता व्यक्तिहरू मध्ये हामी कोही पनि नभएको कारणले गर्दा आज बिहानै हामी एकजुट भएका छौँ। त्यसकारण यस्तो एकजुट भएको समयमा म सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। यहाँ पास्टरज्यूहरू हुनुहुन्छ, एल्डरज्यूहरू हुनुहुन्छ, डिकनज्यूहरू हुनुहुन्छ र अरू सम्पूर्ण परिवारजनहरू हुनुहुन्छ। सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा हामी अभिवादन, जय मसीह। हुन त आजको समय, आजको वचनको भाग रहेको थियो हाम्रो एलबी गुरुबाको दार्जिलिङबाट। म यहाँ हेर्दैछु उहाँ जोडिनु भयो कि जोडिनु भएन भन्दै अनि बिस्तारै बोल्दै, अनि उहाँ जोडिनु भएको भएदेखि अनि उहाँ रेडी हुनुभयो कि भनेर सोध्नलाई, तर उहाँ अहिलेसम्म जोडिनु भएको छैन। हिजो फोनमा कुरा भएको थियो, उहाँ चाहिँ इटरी आउनुभएको छ दार्जिलिङबाट, अनि सम्भवतः आज बिहानै सायद दार्जिलिङ फर्किनु भयो भने अनि उहाँलाई हामी भेट्न सक्दैनौँ, कस्तो हुन्छ भन्नुभएको थियो। अनि त्यही किसिमको कुरा हामी अनि गरेको थियौँ हिजो। उहाँको लागि पनि तपाईँ हामी सबैले मिलेर प्रार्थना गर्नेछौँ। हुन्छ, यो समय वचनको समयमा हामी आएका छौँ फेरि पनि, र वचनको समयमा हामी एकदमै धैर्य गरेर हामी सुन्नेछौँ र वचनलाई पालना गर्ने हामी कोसिस पनि गर्नेछौँ। किनभने हामी पर्फेक्टली कुनै वचनहरूलाई पालना गर्न सकेनौँ भने पनि अब पालना कसरी गर्ने होला, यसलाई पालना गरेर म कसरी परिवर्तित हुँदै जाने होला भनेर त्यसमा मनन गर्दै, ध्यान गर्दै, अभ्यास गर्दै हामी अगाडि बढ्नु पर्दछ। किनभने वचन दुई धारे तरबार छ, परमेश्वरको वचन हो। अघि मैले भनेको जस्तो जसले आदर गर्ने मानिसहरूले परमेश्वरको वचनलाई आदर गर्दछ र जसले परमेश्वरको वचनलाई आदर गर्दछ उसले परमेश्वरलाई आदर गर्दछ। जसले परमेश्वरकोलाई आदर गर्न चाहन्छ उसले परमेश्वरको वचन सुनेर र पालना गरेर परमेश्वरको आदर हुँदछ। त्यसकारण आज हामी हेर्नेछौँ 1 तिमोथीको सकेर हामी 2 तिमोथीतिर लागेका छौँ र 2 तिमोथीको पुस्तकबाट हामी हेर्दैछौँ र हिजोसम्म हामीले 2 तिमोथीको 1 अध्यायको 5सम्म हामीले हेरेका छौँ र आज हामी हेर्नेछौँ 6 पद। 6 अध्याय भने 5 अध्याय होइन कि 1 अध्यायको 1 देखि 5सम्म हामीले हिजोसम्म हेरेका छौँ र आज हामी हेर्नेछौँ 2 तिमोथी 1 अध्यायको 6 पद। यो एउटा पदलाई हामी हेर्नेछौँ। एउटा पदले यसरी लेखेको छ, त्यसै कारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। आमेन। फेरि पनि म पढ्दछु, यसै कारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रज्वलित राख। परमेश्वरको वचन सुनाइमा, पढाइमा आशिष मिलेको होस्। आजको वचनको भाग रहेको छ चौथो। आजको वचनको भाग रहेको छ चौथो। आजको वचनको शीर्षक राखेको छ, पास्टरले टाउकोमा हात राखेर आशिष दिन उचित हुन्छ? पास्टरले टाउकोमा हात राखेर आशिष दिन उचित हुन्छ कि हुन्न? अनि त्यो कुराको बारेमा आज हामी हेर्नेछौँ। र यो कुन प्रसङ्गमा लेखिएको छ भन्दाखेरि यहाँनिर हामीले तपाईँले देख्नुहोला, त्यसै कारण भन्ने शब्दले गर्दाखेरि हामी अगाडिको कुराहरू अलिक हेर्दैछौँ। कुन कारण त, कारण चाहिँ के छ त? तिमीमाथि हात राखिदिएर तिमीले पाएका परमेश्वरको वरदानलाई प्रचलित राख भनेर त्यसै कारण भनेर भनिएको छ। यो कारण चाहिँ के हो त भन्ने कुराहरू हामी हेर्दै गर्दाखेरि यहाँ 3 देखि हामी हेरौँ भने त्यहाँ लेखिएको छ कि जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे चाहिँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा रात दिन तिमीलाई भेट्ने मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकौँ।
मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बज्यै लोइसमा थियो र तिम्री आमा युनिसमा पनि, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। भन्नुको मतलब यहाँ के कारण रहेछ त उनले छैटौँ पद बोल्नको लागि भने त्यहाँ केही सिनारियोहरू छ, त्यहाँ केही घटनाहरू छ कि पावलले तिमोथीलाई असाध्यै मन पराउँछ, असाध्यै असाध्यै मन पराउँछ। अनि पावल पहिला त त्यति मन पर्ने थिएन, ऊ एफिससमा बस्नलाई, त्यहाँ बसेर सेवकाई गर भन्दा उसलाई त्यति मन थिएन, ऊ पावलसँग नै जान चाहन्थ्यो, तर पनि उसलाई सम्झाइ बुझाइकन ऊ एफिससमा राखेको छ। र एफिससमा राखेको अवस्थामा अनि उसले एफिससमा चाहिँ काम त गर्छ, भनौँ न एउटा अगुवा, जवान अगुवा, धेरै कुराहरू चाहिँ के भने बाइबल हातमा छैन, अब के छ पुरानो नियमहरू केही होला अथवा नहोला, के को आधारमा मण्डली चलाउने त्यो आधार पनि त्यति छैन। जस्तो अहिलेका मानिसहरू, अहिलेका तिमोथीहरूको हातभरि बाइबल छ, मोबाइलभरि बाइबल छ, ल्यापटपभरि बाइबल छ, तर त्यो बेलामा थिएन। अनि उसले कसरी गर्ने होला, नाना भाँतीका शिक्षाहरू आइराखेका छन् भन्ने उसलाई एक किसिमको डर भइरहेको अवस्था थियो। तर पनि ऊ एकदम साहसी त साहसी थियो, तर पनि एकदम डर भइराखेको थियो। र यहाँनिर आएर के भन्छ भने तिमोथी र पावलको बीचको सम्बन्धको कुरा गर्दाखेरि बाउ छोराको जस्तै थिए उनीहरू, यति प्रेम एक आपसमा थियो। र अनि त्यसले गर्दाखेरि पत्र पावलले लेख्यो। कुन अवस्थामा लेख्यो त यो पावलले पत्र भनेको यस्तो मोडमा लेखेको छ पावलले तिमोथीलाई यो पत्र यस्तो हृदयबाट लेखेको छ कि तपाईँले यो हेर्नुभयो भनेदेखि तपाईँले एकदम विचार गर्नुहुन्छ कि मलाई पावलले सोच्छ मलाई अब केही दिनमै रोमी सरकारले मार्नेवाला छ, केही दिनमै मार्नेवाला छ। र हिजोको वचनबाट पनि तपाईँले सुन्नु होला, हिजोको हाम्रो मर्सी फाउन्डेसनमा वचन थियो, हाम्रो बद्री सरले सुन्नुभयो होला, र यो युट्युबमा पनि छ र त्यहाँ इङ्ग्लिस नेपाली गरेर छ। अनि यो वचनमा चाहिँ के भनेदेखि ऊ चाहिँ एकदम के भनेदेखि हृदयदेखि नै भनौँ न, अब चाहिँ मलाई केही दिनमा मलाई मारिहाल्छन्, न झुन्याएर मार्छन् न काटेर मार्छन्, थाहा छैन, अब मलाई मारिहाल्छन्, म मर्छु, अब मैले लेख्ने कुरा चाहिँ अब सिद्धिसकेको छ, अब मलाई समय हुँदैन, मलाई एउटा सानो पत्र चाहिँ लास्टको अवस्थामा कसलाई लेखौँ त भन्दा मेरो सबैभन्दा मनपर्ने मेरो प्यारो मेरो छोरो छ, आत्मिक छोरो छ, उसैलाई लेख्छु भनेर उसले चाहिँ काली कापी कलम लिएर चाहिँ लेखेको अवस्था छ। र पावल बसेको जेलको पनि हिजो हामीले कुरा गरेका थियौँ। अनि एउटा सिन्की खाँद्ने जस्तो खाडलमा बस भनौँ न, अलि त्योभन्दा अलिक ठुलो त्यस्तोमा राखेको छ, माथिबाट अलि एउटा प्वाल मात्रै छ, त्यसबाट खानेकुराहरू दिन्छ, न झ्याल छ न ढोका छ न के छ न के छ। ऊ त्यस्तो अवस्थामा त्यस्तो काल कोठरीमा जाडोको बेला झन् जाडो त्यस्तो किसिमले चाहिँ बसेको अवस्थामा अनि उसलाई थाहा छ कि अब मलाई मार्ने छन् भन्ने भइसकेपछि अनि उसले चाहिँ अब लास्टमा उसले सम्झेको छ, प्रेमले भरिएर सम्झेको छ, आफ्नो आत्मिक छोरालाई सम्झेको छ, आफ्नो तिमोथीलाई सम्झेको छ, आफूले बनाएको चेलालाई सम्झेको। उन त चेलाहरू धेरै बनायो होला, तर पनि उसले सम्झिने भनेको तिमोथी र टाइटस हो। अहिले टाइटस भन्दा यहाँ तिमोथीको प्रसङ्ग छ। अनि तिमोथीलाई सम्झिराखेको छ। अनि तिमोथीलाई सम्झेर उसले के गरेको छ भने आफ्नो हृदयभरिका कुराहरू लेखेको छ। अनि उसले तिमोथीसँग छुट्दाखेरि उनीहरू सँगै थिए, तर अब एफिससमा तिमी बस ल, म चाहिँ अब उता रोमतिर जान्छु सुसमाचार सुनाउन भन्दै गर्दा उनीहरू छुट्दाखेरि अनि त्यसपछि त्यो छुट्दाखेरि चाहिँ जुन तिमोथी रोएको थियो, आँखाभरि आँसु झारेको थियो, त्यो आँसुलाई सम्झिँदाखेरि म एकदम फेरि पनि त्यो मेरो छोरालाई भेटौँ भेटौँ जस्तो लागिरहन्छ। अनि हामी पनि यहाँ विचार गर्छौँ, तपाईँहरूलाई कता कता आउँदाखेरि हामी जुममा हुनेहरूलाई हामी यति प्रेम यति हृदयभरिको मायाले अनि त्यतातिर कता कता आउँदा भेट्न हाम्रो पनि इच्छा छ। हामी जस्तै कुरा गर्दै थियौँ, कता कता काठमाडौँ जाँदा अथवा कतै जाँदा भेटौँ न, भेट्नुपर्छ, नजिकै नजिकै कता छन् भन्दै हाम्रो इच्छा एकदम भेट्ने हुन्छ। किनभने त्यो आत्माले गर्दाखेरि, परमेश्वरको विश्वासमा तपाईँको दृढताले गर्दाखेरि अनि त्यसरी भेट्न मन लाग्दछ। मलाई पनि मलाई सुसमाचार सुनाउने दाई अमेरिकामा हुनुहुन्छ, उहाँले गरिरहनुहुन्छ बिचरा, अब बुढोसकाल भइसकेको छ, तर पनि फोन गरिरहनुहुन्छ, के छ हालखबर, कसो छ भन्नुहुन्छ, के प्रार्थना गरिदिउँ भन्नुहुन्छ, के भन्नुहुन्छ। यसरी हामी चाहिँ एकले अर्कालाई भेट्ने क्रमहरू त्यो मन लागिरहन्छ। जस्तै पावलले पनि तिमोथीलाई भेट्न मन लागिराखेको थियो र त्यो आँसु सम्झिएर उसको मन पनि एकदम के भनेदेखि भावनात्मक भएको अवस्था छ र त्यस्तो अवस्थामा उसले भेटेर म आनन्दले भरिन सकौँ भन्ने मलाई लाग्दछ। अनि किन लाग्दछ त, उसले किन चाहिँ भेट्न चाहँदैछ त तिमोथीलाई, अरूलाई किन भेट्न चाहँदैन भन्ने कुराहरू पनि छ। मैले अघि भनेको जस्तो असाध्यै विश्वासमा निष्कपट भएको व्यक्ति तिमोथी, असाध्यै विश्वासमा असल व्यक्ति, राम्रो व्यक्ति, परमेश्वरमा सबै स्रोत साधन शक्ति लगाएर परमेश्वरलाई सेवा गर्नुपर्छ भन्ने खालको व्यक्ति। किन त्यस्तो भयो त त्यो भन्दाखेरि तपाईँको हिजोको वचनमा पनि त भनेको थिएँ, किन त्यस्तो भयो त भन्दाखेरि उसको बज्यै जुन थियो लुइस भन्ने बज्यै र उसको आमा युनिसा भन्ने दुईजनाले उसलाई परमेश्वरमा एकदम हुर्काएको रहेछ के। त्यसमाथि पनि पावललाई भेटेपछि गएर झन् त्यसरी हुर्क्यो र पावल चाहिँ के भनेदेखि एकदमै तिमोथीलाई एकदम साहसी त साहसी भए तापनि अनि उसले चाहिँ एकदमै प्रभुमा लागिरहनको लागि, परमेश्वरमा बलियो भएर, विश्वासमा बलि भएर अगाडि बढ्नको लागि उसले एकदमै पावललाई चाहिँ के गरिरहेको, तिमोथीलाई के गरिरहेछ भनेदेखि अब मेरो मृत्युपछि यसले न के गल्ती होला कि के होला कि न प्रलोभनमा पर्ला कि भन्ने पीर पनि उसलाई छ, किनभने संसार हो, प्रलोभनमा पर्ला, अब कुनै केहीमा फस्ला भनेर चाहिँ उसलाई त्यो किसिमको चिन्ता पनि छ। त्यसले गर्दा उसले चाहिँ के भनेदेखि भनिराखेको सम्झाइराखेको अवस्थामा उसले भन्दछ, मैले तिमीलाई यति धेरै प्रेम गरेको कारणले, तिम्रो हजुरआमाले तिमीलाई परमेश्वरमा यति धेरै हुर्काएको कारणले, तिम्रो आमाले तिमीलाई यति धेरै परमेश्वरमा हुर्काएको कारणले, अनि अगमवक्ताहरूले पनि तिमीलाई टाउकोमा हात राखिदिएर तिमीलाई अभिषेक गर्दाखेरि दिएको साँच्चै नै बोलावट परमेश्वरको बोलावट भएको कारणले, अनि धेरै तमाम कारणले र तिमीलाई परमेश्वरले एफिससमा नै एउटा चाहिँ के भनेदेखि सिपाही जस्तो, एउटा पुलिस जस्तो, एउटा चाहिँ के भनेदेखि लडाकु जस्तो, आत्मिक लडाकुमा को लागि लड्नको लागि नियुक्त गरिसकेको कारणले गर्दाखेरि म तिमीलाई फेरि पनि याद दिलाउँदछु कि के याद दिलाउँदछु भनेदेखि तिमीसँग छुट्दाखेरि मैले तिम्रो टाउकोमा हात राखिदिएको थिएँ, अनि त्यो हात राखिदिएको कारणले गर्दा, त्यो हात जब राखियो त्यो राखिएको कारणले गर्दा तिमीलाई वरदानहरू प्राप्त भएको थियो परमेश्वरबाट। ती वरदानहरूलाई चाहिँ निभ्न नदिनु है भनेर चाहिँ यो पावलले चाहिँ तिमोथीलाई भनेको यो चाहिँ ब्याकग्राउन्डको अवस्था हामी हेर्दछौँ। त्यसैले गर्दाखेरि यहाँनिर आजको समयमा पनि हामी हेऱ्यौँ भनेदेखि यस्तो कुराहरू आउँदछ कि के जोसुकैको टाउकोमा जोसुकै पास्टर भनेर हात लाउनुहुन्छ, हात हाल्नुहुन्छ अथवा हात राख्नुहुन्छ प्रार्थना भन्दैमा भन्दै यस्तो कुराहरू पनि अहिले धेरै चलन चल्तीमा पनि आएको छ। अनि यो कुराहरू के हो त भन्ने कुराहरू हामी तिमोथी र पावलको बीचको जुन प्रकारको सम्बन्धको कारणबाट, सम्बन्धको आधारबाट हामी हेर्नेछौँ। हुन्छ, त्यसैले गर्दाखेरि आजको वचनको शीर्षक रहेको छ टाउको, पास्टरले टाउकोमा हात राखेर आशिष दिन उचित छ त भन्ने कुरालाई मैले तपाईँको माझमा तीन चारवटा पोइन्टहरूलाई लिएर यो वचन मैले प्रकाशित गरेको छु। एक नम्बर पोइन्टमा भनेको छ परमेश्वरको वरदानलाई बिर्सिन हुँदैन, परमेश्वरको वरदानलाई बिर्सिन हुँदैन। त्यस कारणले भनेर भनिएको छ तिमोथीलाई, यहाँ परमेश्वरको वरदानलाई जगाउनलाई सम्झाउँछु है तिमीलाई भनेको मतलब के हो भने परमेश्वरको वचनलाई कहिल्यै पनि नबिर्सिनु भनेर तिमोथीलाई भनिराखेको अवस्था छ। तिमोथी परमेश्वरको राज्यको लागि एउटा प्रतिभाशाली र मूल्यवान व्यक्ति थिए। फेरि पनि भन्दछु, कस्ता थिए? प्रतिभाशाली व्यक्ति थिए, मूल्यवान व्यक्ति थिए। प्रियजनहरू, आज तपाईँ हामी पनि तिमोथी हौँ कसैका, हाम्रा भने कोही तिमोथी होलान्, आमेन। अनि तपाईँको तिमोथीहरू तपाईँसँगै बसेका होलान्। अनि तपाईँको तिमोथीले तपाईँलाई कस्तो भनेदेखि एकदमै सेवाको लागि एकदम त्यो तिमोथी चाहिँ विश्वास योग्यतामा एकदम परमेश्वरमा एकदम बलियो होला। जो बलियो छैन ऊ त तिमोथी भन्न मिलेन, तर अब त्यो कतिपय तिमोथीहरू बनाउने तिमोथीहरूमा साँचो तिमोथी खारिएको तिमोथीलाई तिमोथी भन्न खोजेको हो, होइन छैन भने बनाउनु पर्छ प्रार्थनाका साथ। त्यो तिमोथी के थियो त भन्दा प्रतिभाशाली थियो, मूल्यवान व्यक्ति थियो परमेश्वरको नजरमा, पावलको नजरमा। तर उसमा सायद एक खालको डरले प्रभाव पारेको हुन सक्छ है। तिमोथीको मनमा नि एक प्रकारको डर भएको हुन सक्छ। त्यसै कारणले गर्दा पावलले अक्सर तिनलाई बलियो हुनु, साहसी हुनु भनेर प्रोत्साहन दिइरहेको हामी पाउँदछौँ। प्रायः जसो के पाउँदछौँ त भन्दाखेरि बलियो हुनु, साहसी हुनु। त्यस्तै बाबुआमाले पनि छोराछोरीहरूले ठुलो भए पनि लाउरे जाँदाखेरि पनि आमाले बाले के भन्छ, राम्रोसँग जानु, बाटो हेरेर जानु, ठेस लाग्ला, चोट लाग्ला, अनि ठिक समयमा खानु, ठिक समयमा बस्नु। अनि त्यो त लाउरे हिँडेको मान्छेलाई त सबै त्यो ठोस लाग्ला, के गर्दा उसलाई थाहा छ नि त। तैपनि बुवा आमालाई त्यो आफ्नो बच्चा हो बिचरा अनि भनेर प्रेमको खातिर उनीहरूले भन्छन्। अनि यो ठेस त लाग्ने मान्छे होइन, बुट लगाएर हिँडिरहेछ, लाउरे हो, बन्दुक बोकेर लडाइँमा जाने मान्छे हो भन्ने थाहा हुँदा हुँदै पनि बाबाआमाले के भन्छन्, राम्रोसँग जानु है, पुगेपछि फोन गर्नु है, आदि इत्यादि हुन्छ नि त। त्यो प्रेम, त्यो पोखेको कुराहरू यहाँ पनि पावलले पनि तिमोथीलाई भन्दैछ कि तिमोथी चाहिँ के भनेदेखि त्यस्तो किसिमको डरपोक पनि होइन, त्यस्तो किसिमको चाहिँ के भनेदेखि लुरुक्क केही आयो भनेदेखि भागिहाल्ने पनि होइन। ऊ प्रतिभाशाली हो, मूल्यवान व्यक्ति हो, एकदम साहसी व्यक्ति हो। तापनि पावलले तिमोथीलाई अझ पनि उत्साह दिइरहेको, थपिराखेको छ कि थपिराखेको छ। किनभने त्यो अलिक डरपोक अलिकति के हुन सक्छ, त्यो डरपोक पनि हुन सक्छ है थोरै थोरै मात्रामा भन्ने कुराहरू पनि हामी देख्दछौँ। किनभने उसले साहसी हो भनेर भनिरहेछ नि त, तर जति साहसी हुनुपर्ने हो त्यति त भएको छैन भन्ने कुराहरू पनि हामी यसबाट पाउँदछौँ। किनभने तिमोथी अलिक डरपोक किन हुन सक्छ त भन्दा त्यो पनि सत्य हो कि एफिससमा के छ त भन्दा एफिसस भनेको ठुलो क्षेत्र थियो, परमेश्वरको कामको निरीक्षणको लागि निरीक्षकको रूपमा, मेन पास्टरको रूपमा त्यो एरियामा अथवा त्यो देशैमा भन्नुहोस् होइन, उसलाई ठुलो जिम्मेवारी दिएर पावलले पठाएको थियो। अनि सम्पूर्ण क्षेत्रमा भेला भएका धेरै मण्डलीहरूमा धेरै क्रिस्चियनहरू थिए भन्ने कुरा हामी प्रेरितको पुस्तकको 19:9-10 र प्रेरितकै पुस्तकको 19:17-20 हामीले हेऱ्यौँ भनेदेखि त्यो स्पष्ट हुन्छ कि धेरै क्रिस्चियनहरू बढेर विभिन्न ठाउँमा छरपष्ट भएका थिए भन्ने कुराले गर्दा एफिससमा पनि धेरै विश्वासीहरू थिए, मण्डलीहरूमा धेरै क्रिस्चियनहरू थिए भन्ने कुराहरू हामी बुझ्नुपर्दछ। अब ती सबै मण्डलीहरूलाई ओभरलुकिङ अथवा तिनीहरूलाई चाहिँ के भनेदेखि निरीक्षण गर्न सिकाउनको लागि मेन एउटा मान्छेको रूपमा चाहिँ के थियो भने तिमोथी थियो। अब सम्झिनुहोस् न, धेरै मण्डलीहरू छन्, एउटा जवान केटाले के भनेदेखि सबैलाई रेखदेख गर्न भनेर आइराखेको छ भने चाहिँ कति समस्या पर्छ होला। अब तपाईँले गर्नुभएको छ भनेदेखि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। सायद तिमोथी साहसी व्यक्ति भए तापनि अघि भनेको जस्तो ठुलो जिम्मेवारी वहन गर्नु परेको र विभिन्न झुट्टा शिक्षाहरूको समेत त्यस क्षेत्रमा प्रभाव परेकोले गर्दाखेरि उसँग आधुनिक तिमोथीको हातमा जस्तो बाइबल नभएको कारण पनि हुन सक्छ, उनी डराएका हुन सक्छन्। धेरै मानिसहरूलाई कसरी म्यानेज गर्ने, धेरै मानिसहरूलाई कसरी परमेश्वरको वचन बुझाउने, सिकाउने, झुट्टा शिक्षाहरूले एकदम एट्याकै गरिराखेको छ भन्ने कुराहरूले गर्दा उनीलाई के भनेदेखि एक किसिमको धक, उनी एक्लै छन्, साथी पनि छैन भनेको अवस्थामा उनी डराउने, उनी जुन प्रकारको डराएको कुरा चाहिँ जुन छ त्यो डराएको चाहिँ स्वाभाविकै हो भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तो अवस्था प्रियजनहरू तपाईँ हामीलाई पनि पर्दछ। यस्तो अवस्थामा हामीलाई मेन्टरको खाँचो पर्दछ। त्यसैले हामीले यहाँ क्लास लिँदाखेरि भन्दछौँ कि तपाईँलाई मेन्टरको खाँचो पर्छ। तपाईँलाई मात्रै होइन, मलाई पनि मेन्टरको खाँचो पर्छ, मेरो पास्टरलाई पनि खाँचो पर्छ, सबैलाई मेन्टरको खाँचो पर्छ। किनभने हामी कुनै न कुनै कर्नरमा पुगेर हामी केही न केही कारणले गर्दा एक्लो फिल भएका हुन्छौँ, सुक्खा सुक्खा जस्तो अनुभव गरेका हुन्छौँ। त्यो बेलामा के हुनुपर्छ त भन्दाखेरि अलि प्रोत्साहन दिने व्यक्ति हुनुपर्दछ। अब कतिपय अवस्थामा चाहिँ डराएको अवस्था छ, एक्लो फिल भएको अवस्था छ, मिनिस्ट्री गर्दा गर्दा, सेवा कार्य गर्दा गर्दा के त भन्दाखेरि एकदमै थकित भएको अवस्था हुन्छ। अनि त्यस्तो अवस्थामा अनि उसलाई चाहिएको चाहिँ प्रोत्साहन हुन्छ, तर घरको मान्छेले अथवा चर्चको मान्छेले प्रोत्साहन दिनुको सट्टा तैँले यो गरेर यो गल्ती भएको, यो गरेर यस्तो भएको, यो तँलाई ठिक्क पर्यो भनेर यस्तो किसिमको भन्यो भने उसले केही काम गर्न सक्दैन। ऊ पास्टर त हो, तर मान्छे पनि त हो, आदमबाट आएको होइन र। अनि त्यसले गर्दाखेरि प्रोत्साहनको जरुरी पर्छ भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसले गर्दाखेरि तपाईँको आफ्नो तिमोथीलाई पनि प्रोत्साहन दिन नबिर्सिनुहोस्। र तपाईँको के भन्छ, तपाईँको व्यवहारले, जसरी यहाँ तिमोथीको व्यवहारले के गरेको छ भनेदेखि पावल पनि एकदम चाहिँ उत्साहित भएको अवस्था छ तिमोथीको विश्वासको कारणले। अनि तपाईँको तिमोथी, तपाईँको चेलाको विश्वासको कारण तपाईँलाई पनि मनभरि आनन्द हुन्छ होइन, ए यसले यसो गर्यो, प्रचार गर्न थाल्यो, चर्च प्लान्टिङ सुरु गर्यो आदि इत्यादि, विश्वासमा बलियो छ आदि इत्यादि। त्यो किसिमले चाहिँ यहाँनिर सिनारियो घटेको कुराहरू छ। फेरि पनि यदि तिमोथी द्वन्द्वबाट अथवा लडाइँबाट जोगिन पर्ने अथवा भाग्नु पर्ने मान्छे हो भने पावलको उदाहरण देखेर उनी सेवा गर्न सक्थे। किन पावल त एकदमै जोसिलो व्यक्ति हो प्रियजनहरू हो। पावल गहिरो प्रेम गर्ने मानिस थिए।
उनी यस्तो व्यक्ति थिए जो टकराव यानि कि टकरावबाट यानि कि डिस्कसबाट कहिले पछि नहट्ने मानिस थिए। जसरी हिजोको वचनमा पनि हामी हेर्छौँ, प्रभु येशूले आफ्नो बारेमा कुरा गर्दा चुप लाग्नुभयो, तर परमेश्वरको विरुद्धमा भयो भनेदेखि प्रभु येशूले चाहिँ कारवाही गर्नुभयो, दण्ड गर्नुभयो भन्ने कुराहरू पनि हामी पाउँदछौँ। त्यस्तै गरिकन यहाँ जब पावलको कुरा हामी गर्छौँ भनेदेखि के भने जब प्रेरित पत्रुसलाई सार्वजनिक रूपमा उनले चाहिँ हप्काएको कुराहरू पाउँछौँ प्रियजनहरू। गलाती 2:11 देखि 21 सम्म तपाईँले हेर्नुभयो भनेदेखि पावलले त्यो पत्रुस जो पत्रुस छ ऊ पत्रुसलाई पनि हप्काएको छ। तपाईँले यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, तपाईँ एउटा चाहिँ के भनेदेखि प्रभुको दास भएर यो नगर्नुहोस्, त्यो नगर्नुहोस्, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर चाहिँ एउटा के भने हप्काएको कुराहरू छ। प्रियजनहरू, यहाँ कसैले केही गर्यो भनेदेखि कसैको केही यस्तो गर्नु हुँदैन भन्यो भने म्यासेजहरू आउन थाल्छ, कमेन्ट, कसैले कसैको न्याय नगर भनेर। अनि यहाँ त के भने पावलले पत्रुसलाई पनि हप्काएको छ, एउटा पास्टरले अर्को पास्टरलाई हप्काएको भन्ने सोच्नुहोस् न। यसरी हप्काएको कुराहरू ऊ चाहिँ जोसिलो भएर हप्काएको छ। हेर्नुहोस् तपाईँ गलाती 2:11 देखि 21 सम्म हेर्नुहोला। अनि त्यसले गर्दाखेरि ऊ त एउटा एकदम साहसिलो व्यक्ति हो पावल। अनि त्यही साहसिलो व्यक्तिको छोरा, आत्मिक छोरा, अनि ऊ सबै कुराहरू उसबाट सिकेको, ऊ चाहिँ कम साहसिलो हो र त, तैपनि अझ त्यसमा साहसिलो भए तापनि केही डरहरू, केही धकहरू, के गरौँ के गरौँ भन्ने, यतिको एरियामा कसरी मैले गरौँ भन्ने उसलाई त छ नि त, होइन? त्यस कारणले त्यो कुरो तिमोथीको कुरा, हृदयमा भएको डरको कुरा पावललाई थाहा छ, एउटा आत्मिक बाउ भएको कारणले गर्दा। अनि त्यसले गर्दा उसले सम्झाइराखेको अवस्था छ। अनि यो चाहिँ आज किन लेखियो त भन्दा तपाईँ हामी पनि त सेवा कार्य गर्दाखेरि कतिपय अवस्थामा हामीलाई पनि डर भएको हुन्छ, कतिपय अवस्थामा यहाँ मलाई पनि डर भइराखेको हुन्छ प्रियजनहरू। नाम त यहाँ राखिएको हुन्छ, तर चाहिँ के भने भोलि त यहाँ स्यारोनले भन्छ, भोलि त तपाईँको वचनहरू केही पनि छैन, ढुक्कसँग सुनेर बस्नु भन्छ। अनि त्यसपछि होइन, कोही कसै कथम कदाचित लाइन नआएर के भएर बाटामा भएर के भएर कोही चाहिँ आज मैले वचन भन्न सकिनँ है सरी भन्यो भने चाहिँ नि के गर्नु नि भन्दाखेरि चाहिँ ए हो रहेछ भनेर हामी चाहिँ त्यसले गर्दा तयारी हुनुपर्ने, के तयारीको अवस्थामा जहिले पनि हुनुपर्ने अवस्था चाहिँ रहन्छ। अनि त्यसले गर्दाखेरि तिमोथी पनि के भने सिजन अनसिजनमा जहिले पनि तयारी हुनुपर्छ है भनेर चाहिँ जुन प्रकारको भनिएको छ। पहिला एकचोटि, पहिला जमाना कहिले कति वर्ष अगाडिको कुरा हो, अस्ति नै प्रभुमा सुत्नु भने रेशम दाई अनि उहाँको श्रीमती भाउजू अनि म 3जना अनि गुरामा 4जना अनि उहाँहरूको गाडी थियो, मैले ड्राइभिङ गर्दै थिएँ अनि ड्राइभर बिदामा भएको भएर हामी त्यहाँबाट काठमाडौँबाट दमौलीतिर गयौँ। दमौलीमा चाहिँ के भनेदेखि एउटा चर्चमा चाहिँ प्रार्थना सङ्गति पनि गर्ने प्रकारले अनि चर्चमा गइसकेपछि अनि अब रेशम दाई गइसकेपछि त्यहाँ जसको वचन भए पनि त रेशम दाईलाई नै समय त दिइहाल्थ्यो होइन, अरूले त वचन अब अरूले वचन भन्दैन थिए, उहाँ गएपछि त दिइहाल्छ। त्यसपछि हामी त लास्ट लास्टमा पुगेका थियौँ, आराधना हुँदै थियो अनि आराधना लास्टमा हामी उभिएका थियौँ, कुर्सी हतपत्त ल्याइदिए अनि हामी बस्यौँ अनि तर आराधनामा उठ्यौँ। अनि त्यसपछि आएर अनि सञ्चालकले त्यहाँ भन्दै थियो अब वचनको समय हुँदैछ यान त्यान भन्दै थियो। अनि रेशम दाइले मेरो कानमा फुक्नुभयो, वचन सायद मलाई भन्छ होला, तपाईँ गएर वचन भन्नुहोस् है आज भएर मेरो कानमा ठक्क फुक्नुभयो। अनि त्यसपछि मलाई कस्तो भयो भनेदेखि मेरो शरीर सन्न भयो कि एकदम डरले सन्न भयो। त्यो बेला म अलिक पुरानो थिइनँ, नयाँ नयाँ थिएँ। अनि त्यो के भने दाइ तपाईँले, म त के त बाइबल हातमा बाइबल मात्रै छ, केही तयार त भएको छैन। अनि उहाँले भन्नुभयो त्यहाँ गएर उभिनुहोस् न, प्रभुले तपाईँलाई त्यहीँ तयार गर्नुहुन्छ, मैले तपाईँलाई नजाने हो र भएर भन्नु भइसकेपछि ल त प्रार्थना गरिदिनुहोस् भनेर अरू आराधनामा मस्त छन्, अरू सबै उभिया छन्, हामी पनि उभिया छौँ। अनि त्यसपछि उहाँले मलाई कानमा हात राखेर प्रार्थना गर्नुभयो। छोटो प्रार्थना गर्ने व्यक्ति हो उहाँ। प्रभु ल है प्रभु तपाईँ जानुहोस् है भाइसँग भन्नुभयो। अनि त्यसै ल त अब अनि त्यसपछि आएर चाहिँ उताबाट भन्ने बेला अब यो समय चाहिँ हामी रेशम अङ्कललाई समय दिन चाहन्छौँ भनेर उहाँसँग त अब वचन थुप्रो हुन्छ भन्ने छ नि त मान्छेहरूलाई। अनि उहाँले चाहिँ गरेर अनि त्यसो इसारा गरेर उहाँ आउनुहुन्छ भनेर पछाडिबाट इसारा गर्नु। अब त्यसपछि आएर उनीहरूले ल हुन्छ भन्दै अनि त्यसपछि मेरो नाम लिएर बोलायो। अनि म त्यहाँ तयार छैन के छैन। अनि त्यसपछि त्यहाँ गएँ। गइसकेपछि के भनेदेखि वचन भने मैले, वचन त त्यो बेलामा होली स्पिरिटको फिलिङ मैले गरेको थिएँ, परमेश्वरले ठ्याक ठ्याक वचन दिनुभएको थियो मलाई। त्यो बेलामा मैले चाहिँ प्रेरितको पुस्तकबाटै वचन दिएको थिएँ। त्यो वचन चाहिँ थियो प्रेरितको पुस्तकको 4:1 कतिसम्म हामीले अस्ति नै पनि छलफल गरेका थियौँ। हामी सीता, विशाल, हामीहरू स्यारोनहरू मिलेर छलफल गरेका थियौँ। त्यो वचनबाट दिएको थिएँ। तर त्यो वचन जुन प्रकारले वचन मैले त्यहाँ भने, पछि मैले थियोलोजी पढ्दाखेरि पनि फर्केर त्यो वचनमा जाँदाखेरि पनि त्यही रहेछ त्यसको व्याख्या के। त्यसकारण परमेश्वरको उपस्थिति त्यसरी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी के भनेदेखि तयारी हुनुपर्छ भन्ने सिचुएसनमा हामी हुनुपर्छ। त्यसकारण जहाँ गए पनि एउटा वचन चाहिँ आफ्नो मुखमा एउटा वचन चाहिँ परमेश्वरको वचन लिएर अनि हिँड्नुपर्छ भन्ने एउटा सिद्धान्त त्यहाँबाट सिकेको थिएँ। त्यस्तै गरिकन पावलले तिमोथीलाई यस्तो शिक्षा दिन चाहिरहेछ कि दिइरहेछ कि दिएको छ अथवा दिइसकेको पनि छ, त अन्तिम अवस्थामा छ। तपाईँ हामी पनि त्यस्तै गरी तयार हुनुपर्छ प्रियजनहरू हो। र कहीँ गएर वचन अचानकमा कसैले वचनको लागि समय दियो भने पनि जुरुक्क उठिहाल्ने, नोको कुरै छैन भन्ने किसिमले हामी हर समय तयार हुनुपर्छ। किनभने पावलले यो कुरा तिमोथीलाई सिकाउँदै गर्दा हामीलाई पनि सिक्ने मौका पाएको छ। त्यस्तै 1 र 2 तिमोथीमा 20 देखि 25 पटक विभिन्न पदहरूमा पावलले तिमोथीलाई साहस हुनु, टकरावबाट नडराउनु, खडा हुनु, बलियो हुनु भन्ने कुराहरू देखाएर प्रोत्साहन दिएको कुराहरू हामी पाउँदछौँ। तिमोथीले आफू परमेश्वरमा को हो र आफूले वहन गर्नुपर्ने जिम्मेवारीका कुराहरू के के हुन् भन्ने बारे तिमोथीलाई सुन्न आवश्यक छ नि त। पावलबाट सुन्न आवश्यक छ, किनभने उसको पास्टर हो पावल, उसको मेन्टर हो। आज हामीले पनि परमेश्वरले दिनुभएका वरदानहरूलाई बिर्सिनु हुँदैन प्रियजनहरू हो। प्रभुबाट तर्केर जानुभन्दा, परमेश्वरका वरदानहरूलाई बिर्सिएर तर्केर जानुभन्दा उहाँले दिनुभएको वरदानलाई प्रयोग गर्नको लागि गर्नु पर्दछ। उहाँले सेवामा लाग्नु नै असल निर्णय हो नि त प्रियजनहरू। किनभने जब हामी परमेश्वरको सेवा गर्दैनौँ भने कसको चाहिँ सेवा गर्छौँ त हामी? त्यसले गर्दाखेरि यहाँ पहिलो पोइन्टले के भन्दैछ त भन्दाखेरि परमेश्वरको वरदान, परमेश्वरले तपाईँलाई वरदान दिएको छै छ। तपाईँले कतिले भन्नुहुन्छ होला मलाई त छैन भन्नुहुन्छ होला, नो, छै छ, तपाईँलाई दिएको छ, उही थाहा नपाएको मात्रै होला। त्यसलाई तपाईँले थाहा पाउनु भएन भने थाहा पाउने तरिका गर्नु पर्यो। अनि त्यसपछि आएर थाहा छ भनेदेखि त्यसलाई के गर्नु पर्यो, एकदमै नबिर्सिनु पर्यो, एकदमै त्यसले के गर्नु पर्यो त भन्दा त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने कुराहरू यहाँ उत्साह दिएको अवस्था छ। दोस्रो पोइन्टमा भन्छ अगुवाले चेलालाई सम्झाउनु पर्छ। अगुवाले चेलालाई सम्झाउनु पर्छ। यहाँनिर भनेको छ म तिमीलाई सम्झाउँछु। के सम्झाउँछु त? यहाँ भनिएको छ त्यसैले म तिमीलाई सम्झाउँछु। मानिसहरू सबै फरक ठाउँमा छन्। कसैको लागि अगुवाले आफ्नो अगुवाको कुरा सुन्नुपर्ने आवश्यक हुन्छ, किनभने हामी काहीँ मिनिस्ट्रीमा काहीँ दायाँ हुन्छौँ, काहीँ बायाँ हुन्छौँ। तर केही पऱ्यो भनेदेखि आफ्नो अगुवालाई हामी सोध्दछौँ। अगुवाबाट सुन्नुपर्ने आवश्यकता हुन्छ। अगुवाले पनि आफ्नो चेलालाई बारम्बार सम्झाइरहनु पर्ने आवश्यक हुन्छ। अगुवाहरू साहसी हुन आवश्यक छ, किनभने धेरैहरू मानिसहरू उनीहरूलाई सुन्न आएका हुन्छन्, होइन र? अहिले अब तपाईँहरूले हामीलाई सुन्न आउनुभएको छ, होइन र? अनि हामी साहसी भएनौँ, अल्छी भयौँ, वचन प्रचार गरेको पनि जे पाए त्यही बोल्यौँ, अनि आज कहाँबाट दिउँ कहाँबाट दिउँ वचन खै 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 भनेर भन्न लाग्यौँ भने एउटा ट्र्याकमा हामी छैनौँ, एउटा प्लानिङबाट वचन दिएको छैन, एउटा तयारी प्रिपरेसनबाट वचन दिएको छैन भनेदेखि तब सुन्ने मान्छेलाई पनि त्यस्तो केही नलाग्ला, जे सुने पनि आमेन आमेन भन्ने धेरै मानिसहरू हुन्छन्। हिजो अस्ति पनि अमेरिका कि कहाँबाट एउटा जोसेफ कि के राई भन्नेले बाइबलमा चाहिँ धेरै कुराहरू सत्य कुरा छैन है, असत्य पनि छ भनेर भनेको कुराहरू थियो। अनि त्यो चाहिँ के भनेदेखि एउटा चाहिँ अर्कै खालको व्यक्ति रहेछ, अनि त्यस्तो किसिमको झुटा प्रचार गर्यो। त्यो चाहिँ त्यसलाई भन्छ मिडिया स्टन्ट। मिडिया स्टन्ट भनेको मिडियामा एउटा कुरो मानिसहरूलाई जुरुक्क पार्ने किसिमको कुरा गरिदिने, पछि ए ल यो त सरी है भनेर फेरि उसको नाम चाहिँ के भनेदेखि पुरै राम्रो तरिकाले होस् नराम्रो तरिकाले होस् त्यो गर्ने। अनि तपाईँहरू पनि त्यो कतिले पनि त तपाईँ फर्केर हेर्नुहोस्, हामी पनि हेरिराखेका छौँ, त्यसमा आमेन लेखेको होला, लाइक गरेको होला, लभको चिन्ह पठाएको होला। यसको मतलब के? उसले भनेको वचन तपाईँलाई ठिक भयो त? यसको मतलब हामीहरू कतिपय अवस्थामा झुट्टा शिक्षकहरूले बोलेको कुराहरूलाई हत्तनपत्त लाइक गरिहाल्छौँ। जस्तो हामी चर्चमा हत्तनपत्त आमेन भनिहाल्छौँ नि, हालेलुया भनिहाल्छौँ नि। हो, तपाईँ हेर्नुहोस् त्यहाँ फर्केर गएर कतिजनाले त्यहाँ चाहिँ के भनेको छ, लाइक गरेको छ, लभ पठाएको छ त्यो वचनमा। तपाईँले कतिजनाले त्यसलाई कमेन्ट गरेको होला, राम्रो हो, हालेलुया आमेन।
यस भनेको होला। त्यस कारणले प्रियजनहरू हो, अगुवाहरूले त सम्झाइरहनु पर्छ आफ्नो चेलाहरूलाई। त्यसैले आज तपाईँहरूलाई पनि म सम्झाउन चाहन्छु कि फर्केर हेर्नुहोस् है, कसले के भनिराखेको छ भन्ने कुराहरू चाहिँ भनिराखेको छु। त्यसैले म यहाँ वचन दिँदाखेरि तपाईँलाई अहिले लाइन बाई लाइन वचन दिने कोसिस भइरहेको छ नि त। अरू मेरो कुराहरू भन्ने कुराहरू, त्यो भावनाका कुराहरू, तपाईँलाई के हिपो के भन्छ भनेदेखि डोमिनेन्ट गर्ने कुराहरू, तपाईँलाई त्यो किसिमको गरेर चाहिँ आफ्नो पकडमा ल्याएर चाहिँ एकदम चाहिँ भन्ने कुराहरू, रुवाउने कुराहरू, रुवाउनलाई भन्ने, आत्मा जित्न, यस्तो किसिमको होला नि त। तर चाहिँ यो वचन भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो वचन छ नि ठ्याक्कै त्यसलाई व्याख्या दिनु पर्दछ, तर त्यति मिठास त लाग्दैन। अनि तर यो चाहिँ सत्यता हो है प्रियजनहरू। लाइन बाई लाइन यो प्याराग्राफले के भन्छ, यो कताबाट आयो, के भन्न खोजेको, यो प्रसङ्ग के छ, यसको अर्थ के हो भनेर भन्नु चाहिँ हिसाब गरे जस्तो हो नि। तर हिसाब गरेर पढ्नलाई मान्छेलाई मजा लाग्दैन नि, तर चाहिँ कथा सुन्न मजा लाग्छ। बेकारका परमेश्वरको वचन राखेर बेकारको कथा बनाएको कुराहरू अनि त्यस्तो चाहिँ मन लाग्छ। त्यसैले गर्दाखेरि हामीहरू अगुवाहरूले चेलाहरूलाई सम्झाइरहनु पर्छ भन्ने कुराहरू यहाँबाट हामी बुझ्नु पर्दछ। अनि कुनै अवस्थामा हामी जस्तो भनौँ आत्मिक अवस्थामा कोही कोही मानिसहरू को हुन्छ भने यो त एकदम आत्मिक छ जस्तो लाग्छ, आत्मिक छ जस्तो लाग्छ, तर वास्तवमा ऊ नाटक गर्न माहिर भएको पनि हुनसक्छ है, ती क्रिस्चियनको कुरो गरेको। त्यसकारण होसियार हुनुपर्छ। त्यस्ता व्यक्तिहरूले धेरै पीडा र असुरक्षालाई आफूले लुकाएर परमेश्वरको वचनलाई तोडमोड गरेर मानिसहरूलाई आफ्नो पक्षमा ल्याउने र त्यसपछि के उनीहरूको स्वार्थ छ त्यो पुरा गर्ने पट्टि लाग्दछन्। त्यसकारण झुटो साहसको मुखौटा, जुन झुटो साहस देखाउनु भन्दा लुक देखा मुखो झुटो साहस देखाउनु भन्दा आफ्नो पीडाहरूलाई लुकाएर झुटो साहस म त हुँ भनेर झुटो साहस देखिनु भन्दा त साँच्चै नै परमेश्वरमा प्रार्थना गरेर म कमजोर छु प्रभु, मलाई सुरक्षा दिनुहोस् भनेर, प्रभु मलाई साहस दिनुहोस् भनेर प्रार्थना गर्नु चाहिँ असल हुन्छ प्रियजनहरू हो। म गर्न सक्छु, कतिपय मैले सुनेको छु, म गर्न सक्छु, म यो गर्न सक्छु, म त्यो गर्न सक्छु, म प्रचार गर्न सक्छु, त्यो गर्न सक्छु, किन सक्दिनँ भनेर एक किसिमको कुरा गरेको पाइन्छ। त गर न त भन्दाखेरि गर्न नसकेको अवस्था पनि पाउँछ। किनभने अघि त साहस त देखाएको थियो नि, झुट्टा साहस, म आफू चाहिँ बोल्ड के एकदम गर्न सक्छु भनेर भनिरहेको थिएँ, तर गर्न सकेको अवस्था थिएन, हुँदैन। त्यसकारण हामीले के हुनुपर्छ त भन्दा प्रियजनहरू, दोस्रो पोइन्टले भन्छ आफ्नो अगुवाले आफ्नो चेलाहरूलाई सम्झाइरहनुपर्छ वचनद्वारा। तेस्रोमा भन्दछ, तेस्रो पोइन्टमा छ परमेश्वरको वचन वरदानलाई जगाउनु। यहाँ हेर्नुहोस् है, अब यहाँनिर आयो परमेश्वरको वरदानलाई जगाउनु भन्नाले यहाँ भनिएको छ तिमीमा भएको परमेश्वरको वरदानलाई जगाउनु। पावलले उत्साह के दिएका छन् त भन्दाखेरि तिमोथी निष्क्रिय हुन हुँदैन। आज तपाईँहरू पनि निष्क्रिय हुन हुँदैन, आज म पनि निष्क्रिय हुन हुँदैन। कतिजना राति ढिलो सुत्नु भएको होला, म पनि आज राति 1:15तिर सुतेको हुँ, अनि त्यस्तै गरिकन तर ठिक टाइममा उठे, तर मेरो वचन थिएन, तर म निष्क्रिय होइन कि बिहानै ठिक टाइममा उठेर नै आजको वचन हुँदैन कि भनेर तयार भइसकेको वचन हो, तर पनि प्रार्थना गर्दै वचनमा यसो चिनो लगाउँदै आउटलाइनहरूमा, अनि म त्यसैमा मनन गर्दै अनि आराधना गर्दै बसेँ। अनि मेरो प्राण आत्मा शरीरले अब मैले वचन भन्नुपर्छ भनेर मलाई प्रभुले तयार गर्नुभयो। अनि यसरी निष्क्रिय बस्नु हुँदैन है भनेर पावलले तिमोथीलाई भनेको अवस्था छ। बरु ऊ चाहिँ के हुनुपर्छ त भन्दा साहसी हुनुपर्छ। वरदान, परमेश्वरको वरदानलाई विकास गर्नु भनेको त्यो कुरा, परमेश्वरको वरदानलाई जगाउनु भनेको मतलब के हो त? दिनुभएको छ परमेश्वरले वरदान, त्यो वरदानलाई विकास गर्दै लानुपर्छ, त्यसलाई थन्क्याउने होइन। जुन सुनको एक तोडा चाहिँ थन्क्याएको जस्तो त्यसरी थन्क्याउँदैन, फेरि अँध्यारोमा गएर दारा खिच्दै बस्नुपर्ने अवस्थामा पुग्छ भनेर हिजो अस्ति हामीले डिभोसनमा पनि भनेका थियौँ। पटक पटक आउँछ त्यो वचन। अनि यसरी विकास गर्दै परमेश्वरको महिमाको लागि प्रयोग गर्न आवश्यक छ प्रियजनहरू। I am ready भनेर त्यसैले तपाईँलाई भनेको। अनि भिडियो अन गरेर बस्नुहोस् भन्नुको मतलब चाहिँ के हो भनेदेखि तपाईँलाई भिडियो अन गरेपछि त देखिन्छ, अनि तपाईँलाई सेन्डो लगाएको छ के लगाएको छ भनेदेखि त यहाँबाट म म्यासेज गरिहाल्छु, सेन्डो लगाएर बस्न नपाई भनिहाल्छु। तपाईँ त भिडियो अफ गरिसकेपछि त जे गरेर बसे पनि भयो, अथवा तपाईँ त्यहाँ अन मात्रै गरिदिएर भिडियो अफ गरेर कता घुम्न गए पनि भयो, त्यहाँ नाम तपाईँको देखिरहन्छ। त्यो चाहिँ के भएन त भन्दाखेरि निष्क्रियता, सक्रियता भएन, निष्क्रियता भयो। त्यसकारण तपाईँ हामी के भने एकदम म प्रभुको दास चाहिँ के भनेदेखि सक्रिय व्यक्ति हुँ, म एकदम लुकेर होइन तर साहसी भएर चाहिँ अगाडि बढ्नुपर्छ, किनभने मलाई परमेश्वरले वरदान दिनुभएको छ र त्यो वरदानलाई मैले विकास गरेर अगाडि बढ्न आवश्यक छ भनेर तपाईँ हामीले विचार गर्नुपर्छ। यही कुरा पावलले तिमोथीलाई उत्साह दिइरहेको छ। आज तपाईँहरूलाई पनि यही उत्साह दिने मौका पाएको छु मैले। कसै कसैले परमेश्वरको उपहार स्वरूप दिएको जुन वरदानलाई के गर्छ थाहा छ? बेवास्ता गर्दछ। खै हुन त हो, यो त दिएको छ, तर खै के हो के हो, के गर्ने के गर्ने, खै यो अनुसारले गर्नु त गर्ने हो, तर आफूसँग पैसा छैन, खै के गर्ने के गर्ने भनेर यसरी बेवास्ता गरेको अवस्था छ। उनीहरूले त्यस्ता वरदानहरूलाई जगाउनु आवश्यक छ। जगाएर कार्यमा, सेवाको कार्यमा त्यस्ता चिजहरूलाई प्रयोग गर्नु आफ्ना वरदानहरूलाई आवश्यक छ। किनभने परमेश्वरले तपाईँलाई विश्वास गरेर त तपाईँलाई तैँले यति गर मेरो दास अथवा मेरो मित्र भनेर दिनुभएको छ नि त। त्यो चाहिँ परमेश्वरमा हामी एकदमै सक्रिय भएर अगाडि आउनु पर्दछ भन्ने कुराहरू यहाँ बताएको छ। यसले हामीलाई के पनि सम्झाउँछ कि परमेश्वरले उहाँका वरदानहरू हामी मार्फत काम गर्नुहुन्न। मानौ हामी रोबोटहरू हौँ, यानि कि परमेश्वरले तपाईँलाई रोबोट बनाउन खोज्नु भएको होइन, स्विच थिचेर तपाईँले गर्न सक्नुहोस् होइन, तर त्यो त उपहारको रूपमा उहाँले वरदान दिनुभएको छ। कुनै महिला वा पुरुषलाई त्यो उपहारको रूपमा वरदान दिइसक्नु भएको छ भने त्यो उपहार पाउनेले त्यो उपहारलाई के गर्ने? रक्षणमा फ्याँक्ने अथवा थन्क्याउने अथवा चलाउने अथवा के त? परमेश्वरको इच्छा पुरा गर्नको लागि, यानि कि परमेश्वरको उद्देश्य पुरा गर्नको लागि जो जुन दिएको वरदान भन्ने थाहा छ भने त्यसलाई थन्क्याउनु चाहिँ किन, त्यसलाई फ्याँक्नु चाहिँ किन, त्यसलाई व्यवस्था गर्नु चाहिँ किन, त्यसलाई नचलाउनु चाहिँ किन? त्यहाँदेखि त्यो गर्दाखेरि मालिक खुसी हुन्छ त? हुँदैनन्। त्यसैले गर्दाखेरि हामीले त्यस्ता वरदानहरूलाई प्रयोग गरिहाल्नु पर्दछ, आलटाल गर्नु हुँदैन। त्यसको लागि त्यो प्रयोग गर्न सकिएन, प्रभुसँग नि प्रभु पार्टनरसिप गर्नुहोस् भनेर भन्नुपर्छ, अनि परमेश्वरले नै तपाईँ हामीलाई सहायता गर्नुहुन्छ। कसै कसैले के गर्छन् भने प्रियजनहरू, परमेश्वरले तिनीहरूलाई दिएको वरदान प्रयोग गर्नको लागि निष्क्रिय रूपमा पर्खिराखेका हुन्छन्। हुन त यो वरदान मलाई त छ, तर खै कहिलेदेखि सुरु गर्ने, कहिलेदेखि सुरु गर्ने। जस्तो कसैलाई प्रिचिङको वरदान दिएको छ, जस्तो तपाईँलाई सुसमाचारको वरदान दिएको छ भने खै दिए त छ, मलाई एकदम वरदान त आएको छ, तर म कहिले गर्ने, कहिलेदेखि गर्ने, के गर्ने, के गर्ने, परमेश्वरले भन्नुहुन्छ अनि गरौँला नि भनेर पर्खेर बसिराखेका हुन्छन्। तर परमेश्वरले तिनीहरूमा भएका वरदानहरूलाई उत्तेजित गर्न लागि पर्खिरहनु भएको छ। कसै कसैले परमेश्वरबाट केही नाटकीय रूपमा नयाँ अभिषेक आउँछ अनि त्यसपछि गरौँला नि, नयाँ अभिषेक आएकै छैन, पवित्र आत्माले भरेकै छैन, अनि गरौँला नि, परमेश्वरले पहिले मलाई ती कुराहरू दियोस्, स्रोत दियोस्, साधन दियोस्, रुपियाँ दियोस्, पैसा दियोस्, जाने अहिले छैन, बच्चा साना छन्, अलि ठुला हुन्। अनि त्यसै एकजना मान्छेले भन्थ्यो, म मिसनमा त जान चाहन्छु, एकदम जान मन लाग्छ, तर छोराछोरीहरू सानै छन्, के गर्नु, उनीहरूलाई हुर्काउनु पर्छ, पढाउनु पर्छ भन्दा भन्दै उनीहरू ठुला हुन हुन खोज्दा खोज्दै ऊ चाहिँ गइसकेको रहेछ, मोटरसाइकल एक्सिडेन्टबाट गइसकेको रहेछ। अनि म बच्चाहरू त कहिले ठुला होला र प्रभुको सेवा गरौँला भन्दा भन्दा त अनि प्रभुको सेवा त कता हो कता हो हराएछ। त्यसकारणले प्रियजनहरू हो, सबै कुराहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ, बच्चा बच्ची पनि दिनुभएको छ, स्रोत साधन पनि दिनुभएको छ, बिजनेस व्यापार जागिर पनि दिनुभएको छ। हुँदा हुँदै पनि परमेश्वरको वरदान प्रयोग गर्न पनि दिनुभएको छ है, पनि दिनुभएको छ। त्यसको साथसाथै लानु पर्दछ। त्यही भएर टाइम म्यानेजमेन्टको कुराहरूमा हामीले यहाँ बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि अब चौथो पोइन्टमा भनिएको चाहिँ प्रज्वलित पार। प्रज्वलित पार भनेको चाहिँ के हो त भन्दा यसमा प्रज्वलित पार भनेको चाहिँ कस्तो हो भनेदेखि यसमा आगोलाई उज्यालो र बलियो राख्नको लागि के गर्नुपर्छ? हलचल गर्नुपर्छ नि त। हो, त्यो हलचल गर्नुपर्छ भनेको बेला बेलामा जस्तो आगो बालिराखेको छ भने त्यसलाई चलाइरह्यो, केही थपिरह्यो भने पो आगो हुर्र बलियो बलियो भएर हुरहुरी बलिराखेको हुन्छ त। अनि बेला बेला चलायमान भएन भने त आगो त बल्दैन, निप्छ, कमजोर हुन्छ भने त्यसलाई त चलाइरहनुपर्छ, आगोको छेउमा अगेनामा बसेर चलाइरहनुपर्छ, अनि मात्रै बल्छ। त्यस कारणले गर्दाखेरि हलचल भनेर प्रज्वलित गर भनेर हलचल गर भनिएको हो। त्यो हलचल गर भनेको चलायमान गर भनिएको हो। चलायमान भनेको आगो बालेको ठाउँमा चाहिँ त्यो ननिभ्ने, ननिबोस् है, मन्दिरमा आगो त्यो दियो ननिबोस् भनेको जस्तै त्यो आगो ननिबोस् भन्नको लागि त त्यहाँ त कुरेर बस्नु पर्यो नि त, चलाउनु पर्यो नि त, त्यो आगोलाई एक दाउरा घचेड्नु पर्यो, थप्नु पर्यो आदि इत्यादि। त्यसरी ग्रिक भाषामा यसलाई के भन्छ यो हलचललाई भने यसलाई चाहिँ एनाजो पुरियो भन्दछ। के भन्छ? एनाजो पुरियो भन्दछ। यसको अर्थ चाहिँ के हो त भन्दा नयाँ प्रज्वलित पार्ने, आगोमा आगो थप्ने, निभ्न नदिने, अनि यसलाई बलेको जल्ल बलेको देखाइरहने, बालिरहने भन्ने अर्थ हुन्छ। त्यसर्थ तिमोथीले आफ्नो के त भन्दा उसँग परमेश्वरले दिएका जति पनि वरदानहरू छन् ती वरदानहरू छन्, तर तिनीहरू भएर मात्र हुँदैन, त्यो आगो जस्तो निभ्न सक्छ। त्यसकारण तिनीहरूलाई प्रयोग गरेर चलायमान भएर त्यही वरदानमै आफू चलेको चलै चलाएको चलाइ गरेर के गर्नु पर्यो, त्यसलाई प्रज्वलित बनाउनु पर्यो भन्न खोजेको कुरा हो। अनि यहाँ चाहिँ आएर आज धेरै क्रिस्चियनहरूले चाहिँ के गर्छ भनेदेखि आफूलाई दिएको वरदान, तपाईँलाई कतिलाई अन्य भाषा बोल्न वरदान दिएको होला, बोल्नुहुन्न, खै त चलेको। तपाईँलाई कति के भन्छ भनेदेखि हिलिङको अथवा चङ्गाइको वरदान दिएको होला, तपाईँ हिलिङ गर्न चङ्गाइ गर्न जान नै प्रार्थना गर्न नै अल्छी गर्नुहुन्छ, खै त चलेको। तपाईँलाई प्रिचिङको वरदान दिएको होला, तपाईँ प्रचार गर्न नै जान्नुहुन्न अथवा प्रचार गर्न त जान्नुहुन्छ, जे पाए त्यही भन्नुहुन्छ। अस्ति अघि भनेको जस्तो बाइबलले सबै कुरा असत्य भनेको छ, सत्य छैन भन्ने कुराहरू जस्तो तपाईँ भन्नुहुन्छ, अनि ती तयारी गरेको छैन, तपाईँ जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यही तयारी भएको छैन, परमेश्वरको वचनमा तयारी छैन भने अर्काले जे पाए जे भन्यो त्यही कुराहरू हामी विश्वास गर्छौँ। अनि खै त प्रज्वलित चाहिँ हुने चाहिँ कहिले त? जहिले पनि निभेको अगुल्टो जस्तो मात्रै जीवन हाम्रो भयो भनेदेखि त हामीहरू त ज्योतिको सन्तान भएनौँ नि त, हामी त अगुल्टेका सन्तान भयौँ नि त, हामी त अँध्यारोको सन्तान भयौँ नि त। अँध्यारो भनेको अगुल्टोले अँध्यारो ल्याउँछ, ज्योतिले के भन्छ आगोले उज्यालो ल्याउँछ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। र तपाईँ अब अगुल्टेको सन्तान हुने कि ज्योतिको सन्तान हुने? अनि अगुल्टेको सन्तान भयो भने निप्दै निप्दै जानु पर्यो, अनि अब ज्योतिको सन्तान भए चम्किँदै चम्किँदै जानु पर्यो प्रियजनहरू। त्यस कारणले गर्दा यी कुराहरू हामीले बुझ्न जरुरी छ। पाँचौँ अनि अन्तिमको यो पोइन्ट चाहिँ के भन्छ भन्दा अब अघिको शीर्षकमा भनेको जस्तो हात राख्दा प्राप्त भएको वरदान। यसको मतलब पास्टरले टाउकोमा हात राख्नु हुँदो रहेछ कि रहेछ त भन्दाखेरि यहाँनिर हात राखेको छ, पावलले तिमोथीको टाउकोमा हात राखेको कुराहरू भनिएको छ। परमेश्वरले तिमोथीलाई आत्मिक वरदानहरू सञ्चार गर्न पावलको हात राख्न प्रयोग गर्नुभयो। भन्नुको मतलब के त भन्दाखेरि परमेश्वरले त्यसै पनि वारेर दिन पनि सक्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको सर्वशक्तिमान भनेर त्यही हो, जे पनि गर्न सक्नुहुन्छ, उहाँमा कुनै नियम कानुन छैन। तर चाहिँ यहाँ चाहिँ के भनेदेखि पावलको हात तिमोथीमाथि, पावल उनीहरू हुँदाखेरि पावलको हात तिमोथीमाथि राखेर प्रार्थना गर्दा त्यो हातद्वारा परमेश्वरले तिमोथीलाई वरदान दिनुभएको छ। यसको मतलब परमेश्वरले पास्टरको हातलाई प्रयोग गरेर अरू मानिसहरूलाई के दिन सक्नुहुने रहेछ? वरदान दिन सक्नुहुने रहेछ। वरदान भनेको मतलब के हो त? आशिष हो। आशिष दिन सक्नुहुने रहेछ, शक्ति दिन सक्नुहुने रहेछ, अनि स्पिरिट दिन सक्नुहुने रहेछ, जोस दिन सक्नुहुने रहेछ, परमेश्वरको टचिङ दिन सक्नुहुने रहेछ, अनि उसलाई सुरक्षाहरू दिन सक्नुहुने रहेछ। हात राख्ने, त्यसैले पास्टरले हात टाउकोमा हात राखेर प्रभुमा प्रार्थना गर्नु चाहिँ के रहेछ त भन्दा आत्मिक कुरा रहेछ, बाइबलीय कुरा रहेछ, गर्नु पर्ने रहेछ, गर्नै पर्ने रहेछ। यो परमेश्वरको उपहार दिने एउटा तरिका मात्रै होइन, उहाँले सामान्य तरिका हो यो, अरू अरू तरिकाले पनि परमेश्वरले उपहार दिन सक्नुहुन्छ मानिसहरूलाई, तर पास्टरले हात राखेर पनि दिन सक्नुहुन्छ। अनि पास्टरले खै म हात राखेर तिम्रो टाउकोमा हात राखेर प्रार्थना गर्न अगुवाई भयो भनेर भन्नुको मतलब परमेश्वरले त्यसलाई टाउकोमा हात राखेर प्रार्थना गर्दे भनेको हो त्यो। अनि अगुवाई भयो भन्छ नि त, गरौँ गरौँ लाग्यो। जस्तो हिजो तपाईँलाई प्रार्थना गर्ने कोही अगुवाई छ भन्दा मलाई गरौँ गरौँ लाग्यो भनेर सीताले अनि सिस्टर निरुले जुन हात उठाउनु भएको थियो, परमेश्वरको बोलावट, परमेश्वर तपाईँसँग बोलेको कुरा तपाईँ महसुस गर्नुहोस् के। अनि यसरी परमेश्वर तपाईँसँग चाहिँ हृदयमा बोल्नुहुन्छ। त्यसैले गर्दा हात राखेर प्रार्थना गर्दाखेरि परमेश्वरले त्यो हात राखाइबाट जसमाथि हात राखिन्छ उसलाई मात्र होइन, जसले हात राख्छ उसँग पनि परमेश्वर टचिङ भइराखेको हुन्छ। त्यसैले अरूले हाम्रो लागि प्रार्थना गर्नु र परमेश्वरको परिवारलाई आशिष दिन र निर्माण गर्न प्रयोग गर्न सकिने उपहारहरू दिनुहुन्छ भने हामी प्रार्थना गर्दछौँ, विभिन्न प्रकारको आशिषहरू परमेश्वरले हातद्वारा दिन सक्नुहुन्छ भनेर हामीलाई परमेश्वरको वचनले भन्दछ। लास्टली तिमोथीलाई एकपटक मात्र हात राखिएको थियो कि भनेर हामीले सोच्न पर्दैन। यो सोच्ने कुनै अधिकार पनि छैन, आधार पनि छैन, किनभने यसरी प्रेरितको 9:17 र प्रेरितको 13:3 पावलले आत्मिक जीवनका दुईटा घटनाहरू हामीले हेऱ्यौँ भने यस्ता घटना अरू पनि हुन सक्छन्। यानि कि पावल र तिमोथी सँगै बस्दा धेरै पटक पटक दिनका दिन अथवा हप्ताको एकचोटि अथवा कति कति बेला प्रार्थना हात राखेर प्रार्थना गरे, प्रभु यो दिनुहोस् यसलाई, प्रभु यो दिनुहोस् यसलाई, प्रभु यो दिनुहोस् यसलाई भनेर उसले भनेको थियो होला। अनि ती भन्दै जाँदा अरू अनि अगमवक्ताहरूले पनि त्यही किसिमको भनेको थियो। ती भन्दै जाँदा ती पास्टरहरूका हातहरूद्वारा उसले पाएको जुन प्रकारको वरदानहरू छ, उसले अनुभव गरेको कुराहरू छ। र यहाँनिर के भनेको छ त भन्दाखेरि त्यसैले गर्दाखेरि आजको वचनले हामीलाई सम्झाउँछ कि पास्टरहरूले के गर्नुपर्ने रहेछ त भन्दाखेरि हात राखेर प्रार्थना गर्दिन, आशिष दिन, वरदान जाओस् यसमा भनेर प्रार्थना गरिदिन पर्ने रहेछ पास्टरहरूले। र साथै जसले त्यो वरदान पाउँछ त्यो पाएको वरदानलाई के गर्नुपर्ने रहेछ? निभ्न नदिनु पर्ने रहेछ, निष्क्रिय हुन दिनु हुने रहेनछ प्रियजनहरू हो। अनि यही कुरा आजको वचनले भन्दछ। र तपाईँहरूले पनि आफ्नो तिमोथीहरूलाई टाउकोमा हात राखेर प्रार्थना गरिदिनुहोस् र आफ्नो टिचरबाट अथवा आफ्नो गुरु अथवा आफ्नो पास्टरबाट को अगाडि गएर टाउको निहुराएर गएर आशिष माग्नुहोस्। अनि तपाईँ त्यसमा झुकेर माग्नुहोस्, तपाईँले त्यसमा कुनै अरू कुरा सोच्नु पर्दैन। यो कुरा एकदम बिब्लिकल छ। त्यसै तपाईँलाई जसरी परमेश्वरले त्यो प्रकारको वरदान दिनुभएको छ, जे दिनुभएको त्यसलाई प्रज्वलित युज गर्नुहोस्, चलायमान गर्नुहोस्। आगोलाई फुकेर तपाईँले आगो बालेको बालै, आगोमा दाउरा हालेको हालै गरेर तपाईँ निभ्न नपाउनुहोस्, निभ्न नपरोस्, निभ्न नपाओस्। तपाईँ एकदम निष्क्रिय होइन, सक्रिय हुन सकोस्। आजको वचनले यही भन्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.